भारतमा बस्थे। धेरै वर्षपछि उनीहरू नेपाल आएका थिए, आफ्नी आमासँग फुपूको घरमा आएका थिए। दाङमा अत्याधिक गर्मी छ, गर्मीको कारणले गर्दा दाङमा अत्याधिक गर्मी छ र गर्मी भइरहेको अवस्थामा छेउमा यो नदी देखिसकेपछि गएर पौडी खेलौँ भन्ने उनीहरूलाई लाग्यो र यहाँ आएर उनीहरू पौडी खेले। सुरुमा केही छिन त रमाइलो गरे, पौडी खेले, तर बिस्तारै बिस्तारै उनीहरू गहिराईमा पुग्दै गए। सुरुमा भाइ डुब्यो, भाइलाई बचाउँदा दाई पनि डुबे र यसरी यो घटना घटेको छ। ती आमा अहिले यति बेला रोएर मुर्छा परिरहेको अवस्था छ। फुपूको पनि त्यस्तै बेहाल छ। हेर्नुहोस् त, भर्खरै हुर्किँदै गरेका ती कलिला मुनाहरू जो भर्खरै 16 वर्षका 15 वर्षका थिए, आज उनीहरूको अनाहकमा ज्यान गएको छ, अल्प आयुमा ज्यान गएको छ। र म तपाईँलाई देखाउँछु यहाँको यता चाहिँ अलिकति कम गहिराई भएको कारणले सुरुमा यता उनीहरू पौडी खेल्दै गए र बिस्तारै बिस्तारै उनीहरूलाई पौडीमा धेरै नै मजा आउँदै गयो। त्यसपछि उनीहरू बहकिएर अलिकता ओरतिर अलिकता तलतिर जाँदै गर्दा उनीहरू रमा परे र यसरी दाई र यसरी एकै घरका दुई दाजुभाइको मृत्यु भयो।
10 मिनट अगाडि हाम्रो घरदेखिबाट आएको देख्यौँ हामीले।
त म्याडम? हजुर।
अनि आउँदा उतिखेरै 15 लगभग फेरि 10 मिनटपछि बच्चाहरू डुब्यो भन्ने कुरा आयो।
10।
10 मिनटपछि बच्चा डुब्यो भन्दाखेरि हामी दौडेर आयौँ।
हजुर।
दौडेर आइसकेपछि के भयो त भन्ने बेला आउने बेला मान्छेहरू टन्न रहेछन्।
हजुर।
एउटालाई चाहिँ हामी आएको लगभग 2 मिनट जति निकाले, अर्को चाहिँ भेटेकै थिएन।
हजुर। ए, कहाँनिरबाट निकाल्यो भन्नुहोस् त?
अनि निकालिसकेपछि यहीँनिरबाट निकालेर ऊ पारी लग्यो, पारीबाट निकालेर।
डुबेको चाहिँ
गाउँपालिका वडा नम्बर 7 ओदाले भन्ने स्थानमा आइपुगेका छौँ। यो बबई नदी हो। बबई नदीमा एउटै घरका दुई भाइको निधन भएको छ। दीपक परियार र दिपेश परियार दुई भाइ जो यो नदीमा नुहाउनका लागि, पौडी खेल्नका लागि गएका थिए, उनीहरूको निधन भएको छ।
फेरि एकजना जेठो हुने छोरा जो दिपेश परियार होला जहाँसम्म लाग्छ मलाई, दिपेश परियारको बडी बाहिर निकालिएको थियो।
दिपेश परियार।
त्यसको स्थिति यहीँ पनि लगभग लगभग थिएन, थोरै
ए
त्यही देखाएको थिएँ मैले। बाँकी अर्को एकजनालाई त हामीले तपाईँको 9:30 बजे पुलिस प्रशासन स्थानीय सबै मिलेर रातको 9:30 बजीतिर निकालेको थियौँ।
अँ
यहाँ तपाईँको हामीले गहिराइ नापेका थियौँ बाँस काटेर, 19.5 फिट गहिरो रहेछ त्यो भुमरीमा।
अँ ओहो।
त्यो जो भुमरी छ त्यहाँनिर तपाईँको 4.5 घन्टा, 4 घन्टा व्हाइट बडीमा त्यो बडीमा त्यहीँको त्यहीँ एक तलमाथि गरेन नगरे अवस्था थियो, जस्ताको तस्तैमा थियो।
ए, डुबेपछि।
यो ठाउँ हो दाङको बबई गाउँपालिका वडा नम्बर 7 को ओदाले भन्ने गाउँ र यही गाउँबाट बगिरहेको यो हो बबई नदी। तपाईँले नाम सुनिराख्नु भएको होला, बबई नदी हो यो। पानीको बहाव कम छ, हो कम छ, तर पानीको बहाव कम रहँदा रहँदै पनि कुनै कुनै ठाउँमा गहिराई छ, र छ, भुमरी परेको छ। त्यस्तो ठाउँमा अत्याधिक डर हुन्छ डुबाउने। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईँहरू पौडी खेल्न जान्नु भएको छैन भने म भन्छु नदीमा कहिल्यै पनि पौडी नखेल्नुहोस्। यदि तपाईँ स्विमिङ पुलमा पौडी खेलिरहेको छु, मलाई लाग्छ म पौडी खेल्न सक्छु भन्ने तपाईँलाई छ भने पनि स्विमिङ पुलभन्दा धेरै फरक हुन्छ नदीमा पौडी खेल्नु। एकदमै होसियार भएर नदीमा हाम फाल्नुहोला, नदीमा पौडी खेल्नुहोला, नदी पार गर्नुहोला भनेर म यहाँबाट सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु। यस्ता घटनाहरू यो गर्मी सिजनमा निरन्तर भइरहेका छन्, दोहोरिरहेका छन्। यो किसिमका घटना कतै नघटोस् भन्नका लागि एउटा सचेतनापूर्ण भिडियो तपाईँहरूमाझ राख्दैछु। यति बेला मसँग यहाँका एकजना स्थानीय हुनुहुन्छ जसले हिजोको घटना ती दाई भाइहरू डुबिरहँदा आफै नै हाम फालेर बचाउने प्रयास त गर्नुभयो, जो चाहिँ यो घटना घटेको थाहा पाइसकेपछि तत्कालै बचाउन सकिन्छ कि भनेर यो पानीमा हाम पनि फाल्नुभयो र अफसोस उहाँले बचाउन सक्नु भएन। तर धेरै प्रयासपछि पानीमा डुबिरहेको त्यो शवलाई बाहिर निकाल्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो। हजुरको परिचय?
मेरो नाम चाहिँ मनोज खत्री, म चाहिँ यहीँको स्थानीय अहिले।
हजुर हजुर, यो घटनाबारे सुरुमा कसरी थाहा पाउनुभयो र कसरी तपाईँ यहाँ नदीसम्म आएर उद्धार कार्यमा खटिनु भयो?
सुरुमा चाहिँ म चाहिँ घरमै थिएँ, अनि यहाँ चाहिँ मान्छेहरू भिड भएको थियो। अनि म चाहिँ दौडेर आउँदाखेरि चाहिँ एकजना चाहिँ सायद भुइँ हुनु पानीमै हुनुहुन्थ्यो, कान्छो हुनु चाहिँ जेठो चाहिँ अलिकति निकालिसकेपछि अलिअलि हल्का हल्का सास फेरिरहनु भएको थियो। अनि हस्पिटलमा लग्यौँ। लग्यौँ भन्दाखेरि पनि पुलिसको भ्यानमा चाहिँ मैले नै लगेर हालेको, यहाँबाट लगेर हालिसकेपछि अलिअलि ढुकढुक ढुकढुक चाहिँ थियो।
हजुर हजुर हजुर।
पछि चाहिँ उहाँ चाहिँ लगेर चाहिँ हस्पिटलमा लग्दाखेरि चाहिँ डक्टरले चाहिँ मृत्यु घोषणा चाहिँ गरिदिएको रहेछ।
सुरुमा चाहिँ केही ढुकढुकी चाहिँ थियो बाहिर निकाल्दा हो?
हल्का ढुकढुक ढुकढुक चाहिँ थियो, बोली चाहिँ केही थिएन, खुट पैतला चाहिँ पुरै सेतो भइसकेको थियो।
ओहो, ए ए ए केही मात्रामा सास थियो,
अनि चाहिँ हल्का चाहिँ छाती चाहिँ बोकेको बेला चाहिँ ढुक ढुक ढुकढुक मात्रै थियो।
ए गरेको थियो है।
हजुर,
थोरै 5 अथवा 2 मिनट 3 मिनटभित्रमा निकाल्न सकिएको भए
अलिकति सहज हुन्थ्यो कि अब निकाल्न हामीले टाइममा निकालेको, अब माथिबाट पुलिस प्रशासन आउँदाखेरि चाहिँ अलिकति ढिला भइदियो गाडी आउँदाखेरि।
जे पनि यही त हो नि होइन?
हजुर, अब गाउँ हो।
तपाईँहरू समयमा गरिदिनु भयो, तर प्रहरी प्रशासन मुचुल्का सुचुल्का अग्रम आदि आदि इत्यादिले गर्दा हाम्रो यो कानुन एकदम झमेलो पनि छ।
हजुर हजुर, त्यो पनि भन्दाखेरि नै यस्तो हो, कस्तो भन्नाले हामीले चाहिँ निकाल्ने बित्तिकै चाहिँ पुलिसलाई खबर गरेको, पुलिस अब यहाँबाट माथि पञ्चखिलोपुर छ, त्यहाँबाट आउँदा आउँदै चाहिँ आउने बित्तिकै उहाँले त तुरुन्तै लग्नु भएको, लग्ने बित्तिकै चाहिँ तपाईँको उहाँ चाहिँ बाटोमा नै पुग्दा पुग्दै चाहिँ उहाँ हस्पिटल लगेको अञ्चलमा, अञ्चलले चाहिँ मरेको भन्ने घोषणा गरिदियो।
अब यो दाई भाइ दुवैजना डुबेर उनीहरूको मृत्यु भयो होइन?
हजुर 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 हजुर।
घटनाबारे बुझ्नुभयो तपाईँले, सुरुमा के भयो अनि के भयो?
सुरुमा त्यति थाहा भएन चाहिँ यहाँ दुई मान्छे मऱ्यो भनेर चाहिँ म चाहिँ घरबाट दौडेर आउँदाखेरि चाहिँ यहाँ चाहिँ एकजना चाहिँ निकाल्नु भएको थियो बाहिर, यहाँको दुई चारजना दाइहरू अग्रज दाइहरू आएर निकाल्नु भएको थियो। चाहिँ उहाँले चाहिँ अर्कोले चाहिँ खोजिरहनु भएको थियो, कान्छोलाई खोज्नु भएको थियो। अनि म चाहिँ उसलाई चाहिँ लगेर चाहिँ हल्का ढुकढुक थियो, मैले चाहिँ त्यसपछि तुरुन्तै भ्यान आउनु बित्तिकै भ्यानमा हालेको, भ्यानले चाहिँ आउने बित्तिकै तुरुन्तै लग्नु भएको पुलिस प्रशासनले, लग्दा लग्दै चाहिँ बाटोमा चाहिँ मृत्यु भएर रहेछ। उहाँ चाहिँ लगेर चाहिँ हस्पिटल लगेको, अनि डक्टर चाहिँ मृत्यु घोषणा गरिदिनु भयो।
पछिबाट सुरुमा भेटिएको दाई हो अनि पछिबाट भेटिएको भाइ होइन?
हजुर, पछि पछि चाहिँ भाइ। हजुर
भाइको शव भेटिन त टाइम लाग्यो अरे, कति घन्टा लाग्यो?
हजुर, टाइम चाहिँ स्थानीय हाम्रो यहाँको स्थानीय चाहिँ हुनुहुन्थ्यो दुई चारजनाले चाहिँ गर्नुभएको थियो, तर गऱ्यो उहाँले नै सक्नु भएन।
3-4 घन्टा लाग्यो। सक्नु भएन।
पछि चाहिँ पुलिसहरू आउनुभयो, एकजना दुई तिनजना कति पुलिसहरू आउनुभएको थियो। पुलिसको एकजना जवान हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्राई गर्नुभयो, सक्नु भएन। त्यसपछि चाहिँ हङ्सुबाट प्रभु भन्ने एकजना पुलिस आउनुभएको थियो जवान, अनि उहाँ चाहिँ अलिकति स्विमिङ ट्रेनरमा हुनुहुने चाहिँ उहाँले चाहिँ आउनु बित्तिकै चाहिँ तुरुन्तै निकाल्नु भयो। निकाल्नु चाहिँ मृत्यु भइसकेको थियो, मुखबाट पिनहरू आइसकेको थियो।
ए ओहो,
तपाईँको 6:30 बजीतिर डुबेको, त्यस्तो तपाईँको 7:45 9, 9 बजीतिर पुलिसहरूले निकाल्नु भयो। उहाँ चाहिँ पहिला चाहिँ एकजना चाहिँ निकालिसक्नु भएको थियो, हामी दुई चारजना यहीँकै स्थानीयहरू लागेर चाहिँ दाजुभाइहरू लागेर निकाल्नु भएको थियो। अनि उहाँलाई चाहिँ निकाल्दा निकाल्दा चाहिँ हस्पिटल लग्दा चाहिँ मृत्यु हुनुभयो।
सुरुमा चाहिँ को डुबेछ?
सुरुमा चाहिँ भाइ डुबेको, भाइलाई निकाल्न चाहिँ दाइ गएको, भाइ चाहिँ तलै रहेको, दाइलाई पनि स्विमिङ खेल्न खासै नआउने भएको कारणले चाहिँ दाइ पनि उयो डुब्यो।
भाइ। ओहो,
अनि उहाँ मान्छेहरू चिच्याउँदा अब बबाईमा सबै बस्ने कुरा पनि भएन, अनि उहाँहरूले चाहिँ माथिको मान्छेहरू सानो बच्चाहरूले चिच्याउँदाखेरि चाहिँ आउँदा आउँदै ढिला भइसक्यो।
हजुर हजुर। तपाईँ पौडी खेल्न जान्नु भएको छ होइन?
हजुर, म चाहिँ यहीँकै स्थानीय हो।
राम्रो स्थानीय हो, नदीमा राम्रो पौडी खेल्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
जस्तो एउटा सन्देश पनि के जाओस्, यो स्विमिङ पुलमा पौडी खेल्नेहरू नदीमा पौडी खेल्न सक्छ?
सकिन्न अलि त्यो तपाईँहरूको चाहिँ स्विमिङ पानी चाहिँ ताल जम्मा भएको हुन्छ, पानी बग्दैन, ती नै भइन्छ। यसमा चाहिँ पानीहरू बग्छ, घुमाउनेवाला हुन्छ, त्यही भएर चाहिँ स्विमिङभन्दा अलि गाह्रै छ यतातिर बबईमा स्विमिङ खेल्नु।
स्विमिङ पुलमा पौडी खेल्नेहरू नदीमा पौडी खेल्ने आँट नगर्दा हुन्छ।
हजुर, नगर्दा हुन्छ, अलि तपाईँको पानी बग्ने पानी हुन्छ, कहाँनिर कति गहिरो फरक छ।
धेरै फरक हो त्यो कुराहरू।
स्विमिङमा तपाईँको एक नाचको लेभल हुन्छ, एउटै लेभलको हुन्छ र केही फरक पर्दैन।
हजुर हजुर
त्यो मान्छेहरू पनि धेरै हुनुहुन्छ, त्यो अलिकति त्यसमा त्यस्तो सेफ्टीहरू पनि अपनाइया हुन्छ, यसमा त्यस्तो सेफ्टीहरू केही हुँदैन, कहाँनिर के हुने पनि थाहा हुँदैन।
हजुर।
अब हामी स्थानीय सरकार भएको कारणले हामीलाई आउँछ पौडी खेल्न, तर यहाँ चाहिँ स्थानीय सरकार मर्नु, स्थानीयको मान्छेहरू कोही बित्नुमा त्यस्तो घटना घटेन, घट्नु पनि नपरोस्, तर जति घटना घट्छ बाहिरकै चाहिँ आएर भएको छ।
जस्तो हामीले हो, जस्तो मैले
तपाईँको पोहोरको असारमा एकजना बित्नु भयो, यहीँनिरै बित्नु भएको थियो यही ठाउँमै।
हो, ए हजुर हजुर,
तर यहाँ चाहिँ स्थानीय भन्दाखेरि पनि बाहिरको मान्छेहरू पौडी खेल्न आउँछ गर्मीयाममा, अनि पौडी खेल्न जान्नुहुन्न, त्यस्तो भयो।
हजुर। भनेपछि वर्षौँदै हरेक गर्मीयाममा यहाँ मान्छेको मृत्यु भइरहेको छ यही ठाउँमा।
हजुर
ठाउँ पनि अन्त होइन, खोला पनि यही हो, ठाउँ पनि यही हो।
हजुर, यही ठाउँमा नै पहिला नै बित्नु भयो, असार गएको असारमा।
यही ठाउँमा त्यो घटना घटिरहिरहेछ अनि मान्छेहरू पौडी खेल्न आइरहेछन्, डुबिरहेका छन्। तर अब यहाँनिर कुनै पनि बन्देज गरिएको छैन। एक हिसाबले यहाँ पौडी खेल्नु हुँदैन, यहाँ पौडी खेल्न निषेध छ भनेर कुनै त्यस्तो सङ्केत चिन्ह राख्नुपर्ने मैले यहाँ देखेको छु।
हजुर
स्थानीय सरकारको पनि ध्यान जाओस् यो कुरामा। र अनि अर्को कुरा हामीले सुनेको, अब जस्तो उहाँहरू जो दाइ भाइहरू हुनुहुन्छ, स्विमिङ पुलमा चाहिँ अलिअलि पौडी खेलिरहेको होइन, उहाँ चाहिँ अब यहाँ चाहिँ आएर पौडी खेल्न सक्नु भएन, फरक कुरा भयो।
हजुर हजुर, हजुर, सक्नु भएन, त्यति हो।
स्विमिङ पुलमा पौडी
स्विमिङ र यसमा धेरै फरक छ। स्विमिङ अब तपाईँको एक नाचको एउटै लेभलको हुन्छ, खासै त्यसमा सेफ्टीहरू हुन्छ, त्यसमा खासै तपाईँको गाह्रो हुँदैन। अब यसमा कहाँनिर के छ थाहा हुँदैन। अब हामी स्थानीय हौँ, स्थानीय थाहा छ यहाँनिर कति गहिरो छ के छ भने सब हामीलाई डिटेल थाहा छ, अरूलाई त थाहा हुँदैन।
थाहा हुँदैन।
त्यही भएर चाहिँ बाहिरको मान्छे आएर चाहिँ एक्कासी स्विमिङ यसमा चाहिँ स्विमिङ नगरिदिनु होला भन्ने अनुरोध गर्छु।
हस् हस्।